समस्त भक्तजनहरूमा राधे राधे। आज चाहिँ म तपाईहरुलाई इन्द्रलाई ब्रह्म हत्या कसरी लागे त भनेर तपाईहरुलाई यहाँ बताउनुहुन्छ र कसरी उनले फेरि ब्रह्म हत्याको निवारण गरे। इन्द्रले विश्वरूप भन्ने गुरु बनाएका थिए, जुन बृहस्पतिले त्याग गरिदिनु भयो इन्द्रले अभिमान गरेर। त्यहाँदेखि तपाईको उनले विश्वरूपलाई गुरु बनाए, पछाडि गुरु विश्वरूपले दैत्यहरूलाई पनि आवती दिए भनेर उनको वध गरेपछि ब्रह्म हत्या लाग्यो। त्यो ब्रह्म हत्यालाई अब इन्द्रले को कोलाई बाँडे त भन्दाखेरि प्रथम पहिलो वृक्षलाई बाँड्नु, पेड भनेको वृक्षलाई बाँड्नुभयो। त्यहाँदेखि दोस्रा पानीलाई, जललाई, जलले पनि जति पापहरू छन् पखाल्छन्। त्यहाँदेखि 3 नम्बरमा भूमि पृथ्वीलाई पनि, पृथ्वीलाई दिनुभयो। त्यहाँबाट 4 नम्बरमा आमा दिदीबहिनी स्त्रीहरूलाई दिनुभयो र यी जम्मा चारवटालाई बाँडेपछि उसको जुन इन्द्रजीको ब्रह्म हत्यालाई उनको ब्रह्म हत्या यो काटिएर गयो। जुन विश्वरूप आफ्नै गुरु बनाएर गुरुदेवलाई वध गरेको हुनाले ब्रह्म हत्याको पाप लागेको थियो। पहिलो वृक्षलाई, 2 नम्बरमा जललाई, पानीलाई, 3 नम्बरमा भूमि पृथ्वीलाई र 4 नम्बरमा आमा दिदीबहिनी स्त्रीहरूलाई। र त्यही कारण आमा दिदीबहिनीको रजस्वला हुन्छन् र सन्तान पैदा हुन्छन्। त्यही कारणले त्यो टाइममा नियम पालन गर्नुपर्छ भनेको त्यही कारणले हो। ब्रह्म हत्याको एउटा पाप आमा दिदीबहिनीले पनि लिएका हुनाले उनलाई त्यतिखेर नियम पालन गर्नुपर्छ भन्ने कारण त्यहाँ हो। त्यही कारण इन्द्रले यसरी चारजनालाई बाँडेपछि उनको ब्रह्म हत्या पाप काटियो भनेर यहाँ बताइन्छ। नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय भनेर आजलाई पुरा भयो। जय जय श्री राधे श्याम।